अमेरिकाको राजनीतिक प्रभाव यहाँ विस्तार भएपछि अघि मैले रोटी र बेटी भने चीन चाहिँ चुप लाएर बस्छ त, भारत चाहिँ चुप लाएर बस्छ त, गर्दा गर्दै अहिले फेरि भारतलाई निकृष्ट निन्दा गरे भने त्यस्ता खालको त्यस्तो शक्ति राष्ट्रको राष्ट्रपति युद्धमा पराजित। भारतलाई तिमीले जे कुत्ता भन्यौ, तल्लो स्तरको जे निकृष्ट शब्द प्रयोग गर्यौ, अमेरिकाभित्रै तिमीले युद्ध अपराधीको मुद्दा खेप्नुपर्छ।
महाअभियोग लगाउने तयारी भइरहेको छ होइन?
तयार होइन भने के आवश्यकता थियो? अब अहिले इन्डियालाई चीनलाई तुच्छ गाली गरेर अमेरिकालाई जे तिमीले कमजोर बनाउने काम गर्यौ यो युद्धले, तिमीले एस्केप पाउँदैनौ।
भारतलाई कमजोर बनाउने या चाइनालाई कमजोर।
हो होइन, चाइना र जे जे शक्ति ज्ञान बुद्धि होला त्यो त पाकिस्तानी प्रतिनिधिहरूलाई त पास गर्यो होला, त्यसमा ट्रम्प त सफल भएन। त्यसकारण अहिले युद्ध अन्त भएको होइन, हामीले युद्ध विराम गरेका छौँ भनेपछि अब हर्मुज सर्मुजहरू के के खोल्ने सोल्ने होला, सबै कुरा खोल्नु पर्यो। अनि त्यहाँ अनि त्यसले गर्दाखेरि 23-24मा बन्दुक गोली लाठी लगाएर त भएन त, पल्टियो त भने त्यसैको बलमा आएको होइन तपाईँ।
यो खास इरान र अमेरिकाको हो।
फेरि जनता आयो भने तपाईँको डोजरले थाम्छ त्यहाँ? तपाईँको पानी बाँड्ने सुदन गुरुङ के भयो? उसलाई के भन्दै हुनुहुन्छ अहिले तपाईँ?
हो,
हामीले मन्त्री बनाएको पनि होइन, हामीले मन्त्री निकाले पनि होइन। सम्पत्ति शुद्धिकरणका कमिटी बनाउनुहुन्छ, हप्ता दिन भयो, कार्यक्षेत्र पनि छैन, कमिटी पनि छैन।
यो सम्पत्ति
कार्की आयोग बनाउनुहुन्छ, त्यो प्रतिवेदन सार्वजनिक पनि छैन, जनतालाई पनि छैन। मानवाधिकार आयोगले लिली थापाको अर्को छानबिन आयोग बनाउँछ, सबै सेनादेखि लगायतका सब अपराधी भनेर रिपोर्टमा लेख्यो अरे भन्ने सार्वजनिक बजार हल्ला छ, रिपोर्टै छैन। के दुई तिहाईको दम्ब दिँदै हुनुहुन्छ महिना दिन?
अमेरिकी राष्ट्रपति ट्रम्पले दिएको एउटा अभिव्यक्ति विश्वभर चर्चाको विषय बनिरहेको छ। दुई ठुला शक्ति राष्ट्र चीन र भारतलाई उहाँले चाहिँ नर्क जस्तो देश भनिदिनु भयो होइन। त्यसले भारतीय प्रधानमन्त्रीले पनि कति तुच्छ अभिव्यक्ति भनेर टिप्पणी गर्नुभएको छ। सम्भवतः सी जिनपिङको यसमा कुनै धारणा आइसकेका छैन। यसले विश्व राजनीतिमा अर्को द्वन्द्व सिर्जना गर्ने त होइन भन्ने सङ्केतका रूपमा पनि हेरेको छ। एकातर्फ इरान र अमेरिका वा इजरायल भन्छु, इरान अमेरिका बिचको युद्धले पनि हामी विश्व नै मारमा छ, अझ हामी बढी छौँ, यहाँ तेलको मूल्य बढेको बढै छ, दक्षिण एसियाकै सबैभन्दा बढी हामी कहाँ छ तेलको मूल्य अथवा उपभोग्य दैनिक उपभोग्य वस्तुको मूल्य पनि त्यसरी नै आकाशिएको छ। यसलाई चाहिँ कसरी लिन सकिन्छ? जस्तो यो मूल्य वृद्धिमा सरकारको ध्यान किन गएन? केवल सुशासन भनेको छ, व्यापारी पक्राएको छ, केही पक्राए मान्छे छुटिसके
अनि डोजर चलाउन हिँडेको छ के अर्थ? अनि प्रश्न के भने मलाई लाग्छ अहिले डोनाल्ड ट्रम्पले प्रयोग गर्नुभएको के के शब्द तपाईँ नर्क भनेर जे प्रयोग गर्नुभयो, मलाई लाग्छ डोनाल्ड ट्रम्प आफू नर्कमा फस्नुभयो।
हो, नर्क भनिदिनु भयो उहाँले, चाइनालाई र भारतलाई भन्नु भनेको।
मैले चाहिँ निवेदन गर्न खोजेको कुरा के भने अहिले अमेरिका, इरान र इजरायल युद्धलाई लिएर अमेरिकामा ट्रम्पको विरुद्धमा अभूतपूर्व अमेरिकी इतिहास, यो 200-300 वर्षको इतिहासमा नभएको ट्रम्प राष्ट्रपतिको विरुद्ध र त्यहाँ गोली चलेर मान्छे मर्ने 50-50वटा सहरमा जे प्रदर्शन भइराखेको छ, अनावश्यक रूपमा यो युद्ध चलाएर युद्धमा खर्बौँ खर्ब डलर खर्च भयो। एक, त्यसले अमेरिकी गरिब भए। दोस्रो, अमेरिकाको सैन्य शक्ति, आणविक परमाणिक शक्ति जे थियो त्यो प्रयोग गर्यौ र अब त्यो परमाणिक शक्ति प्रयोग गर्न, त्यो फेरि सिर्जना गर्नका लागि तपाईँलाई युग कुर्नुपर्छ 10औं 20औं वर्ष। परमाणु शक्तिको हिसाबले फेरि तिमी ध्वस्त भयौ। दोस्रो र तेस्रो हिसाबले अमेरिकाको न्यायालयले जतिवटा फरमान ट्रम्पले जारी गर्दै गरिराखेका छन्, यो युद्धलाई कुनै पनि अर्थमा अमेरिकाले प्रासङ्गिक भनेको छैन। र अर्को कुरा, ट्रम्प जस्तो मूर्ख मानिस भनेर संसारमा जे भनेका छन् त्यो कसरी पनि भने अहिले हामीले यो भदौ 23 र 24 को कुरा गऱ्यौँ, अमेरिकन युथ काउन्सिलका कुरा पनि गऱ्यौँ, अनि त्यसमा अहिले अमेरिकी रक्षा मन्त्री पावेल कपुर 3 दिने भ्रमण गरेर फर्किनु भयो, त्यत्रो हल्ला चर्चा परिचर्चा केही भएन।
हो हो,
यी सबै कुरा गोप्य चर्चा परिचर्चा नहुने बित्तिकै ऊ हाम्रो मुस्ताङ कि कहाँको खानी युरेनियम खानीमा अस्ट्रेलिया र अमेरिकन सैनिकहरूलाई राखेर अनि नेपाली सैनिक आदि इत्यादि जे जे भनिराखे।
उहाँले गोप्य भेटवार्ता भएर गरेर जानु। ओहो, युरेनियम प्रशोधनको जिम्मा दिने
यो कुरा किनभने अस्ति युद्ध विरामको बारेमा इरान र अमेरिकाको बिचमा कुरा हुँदाखेरि त्यसको स्थल सम्झौता अथवा वार्ता स्थल त पाकिस्तानलाई रोजियो होइन,
पाकिस्तानै।
त्यसको पाकिस्तानलाई रोजियो नि। पाकिस्तान र इन्डिया त शत्रु देश, अनि पाकिस्तान र इन्डिया चाहिँ शत्रु देश, तर वार्ताको स्थल चाहिँ किन पाकिस्तानलाई रोज्यो? पाकिस्तान र चीन त फेरि मित्र देश, अनि चीनको जे जे शक्ति ज्ञान बुद्धि होला त्यो त पाकिस्तानी प्रतिनिधिहरूलाई त पास गर्यो होला, त्यसमा ट्रम्प त सफल भएन। त्यसकारण अहिले युद्ध अन्त भएको होइन, हामीले युद्ध विराम गरेका छौँ भनेपछि अब हर्मुज सर्मुजहरू के के खोल्ने सोल्ने होला, सबै कुरा खोल्नु पर्यो। अनि त्यहाँ अनि त्यसले गर्दाखेरि अब अहिले इन्डियालाई चीनलाई तुच्छ गाली गरेर अमेरिकालाई जे तिमीले कमजोर बनाउने काम गर्यौ यो युद्धले, तिमीले एस्केप पाउँदैनौ।
यो खास इरान र अमेरिकाको भारतलाई कमजोर बनाउने या चाइनालाई कमजोर,
हो होइन, चाइना र भारतलाई तिमीले जे कुत्ता भन्यौ, तल्लो स्तरको जे निकृष्ट शब्द प्रयोग गर्यौ, अमेरिकाभित्रै तिमीले युद्ध अपराधीको मुद्दा खेप्नुपर्छ।
महाअभियोग लगाउने तयारी भइरहेको छ भने
तयार होइन भने के आवश्यकता थियो अहिले युद्धको? के कारणले?
कतिपयले इरानमाथिको उसको आक्रमण चाहिँ खास चाइनामाथिको आक्रमण हो पनि भनेको छ।
दुईटा कुरा, इरानमाथिको युरेनियमको पनि उसको आक्रमण हो, एउटा स्वार्थ, र त्यो के भने 300 फिट तल हुन्थ्यो अरे, अथवा त्यति सबै कुरा अब सबै त्यो वैज्ञानिक कुरा पनि जानिँदैन, तर बम्बार्ड गर्दा यस्तो भयो अरे कि जे को लागि लडाइँ गरे त्यही पनि ध्वस्त भयो।
एउटा स्वार्थ त्यो तेलको भयो।
अनि त्यसले गर्दा अहिले चीन र भारतलाई निन्दा र गाली गर्ने जे कुरा छ। र फेरि अझै अर्को कुरा मेरो चाहिँ आम सञ्चार मार्फत भारतीयहरूसँग पनि निवेदन के हो भने, तपाईँहरू आफै भन्नुहुन्छ त रोटी र बेटीको सम्बन्ध, तिमीले हिन्दीमा रोटी र बेटी भन्छौ होला भारतीयहरूले, चीन पनि त हाम्रो रोटी र भेटी हो नि त। भ्रिकुटी र स्रङचन गम्पो त भ्रिकुटी त हाम्री छोरी हुन् नि, सीता पनि हाम्री छोरी हुन्, हामी त दुइटैको ससुराली पो त। यसलाई बफर स्टेट भन्ने यो अर्को यो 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 दुई तिहाईको सरकार के भएको सरकारवाला भने यो अवस्थामा इन्डिया तिमीले जे जति गरेर होला, अब त्यो तत्कालीन राज्य सत्ता सम्हालेको कम्युनिस्ट केपी शर्मा ओलीसँगको तिमीहरूको आफ्नो जे मिल्ने नमिल्ने कुराले गर्दाखेरि अमेरिकासँग लागेर यहाँ जुन प्रकारको विध्वंस भयो होला, 24 गते पछाडि 76 76जना मान्छे जे मरे होला, त्यसलाई त संसारले प्रमाणित गर्न पनि सक्दैन। एक
कतिपयले यहाँ चीन विरोधी गतिविधि भइरहेका छन्, यसले पनि भूराजनीतिक जटिलता बढाइरहेको छ पनि भन्छ।
त्यसैले भू राजनीतिक जटिलताको प्रमाण त अहिले भर्खरै हामीले कुरा गरिसक्यौँ नि। जस्तो हामीले अहिले भर्खरै के कुरा गऱ्यौँ भनेदेखि यो युथ पायोनियर काउन्सिल भनेर अब निकालेपछि त त्यो जटिलताको सबुत हो यो।
हो
र उनीहरूले के भनेका छन् भने त्यो युथ पायोनियर प्रोग्राममा संलग्न हुने युवाहरूलाई विभिन्न उद्योग, व्यवसाय र कूटनीतिक सहकार्यको लागि चाहिँ प्रशिक्षण दिने। अब कूटनीति, उद्योग र व्यापारको लागि चीनमा नेपाली युवा प्रशिक्षित हुने, अनि त्यहाँबाट अमेरिकन युथ काउन्सिल अन्तर्गत चाहिँ नेपालमा अमेरिकाको सांस्कृतिक र राजनीतिक प्रभाव विस्तारको काम गर्ने टसल सिधै यहीँभित्र तपाईँ र मेरो बिचमै द्वन्द्व। र फेरि नेपालमा अमेरिकाको सांस्कृतिक प्रभाव, अहिले क्रिस्चियनिटी कति बढाएको छ, सांस्कृतिक प्रभाव भनेको क्रिस्चियनिटी होइन।
हो
अनि त्यहाँबाट यो दोहोरो राजधानी बोकेकाहरूले यो अमेरिकाको सांस्कृतिक प्रभावलाई रोक्छन् त, अनि त्यहाँ डोजर चलाउन जान्छन्।
हो ओके,
अनि राजनीतिक प्रभाव विस्तार, अमेरिकाको राजनीतिक प्रभाव विस्तार यहाँ गर्नु पर्यो।
किन पर्यो?
अमेरिकाको राजनीतिक प्रभाव यहाँ विस्तार भएपछि अघि मैले रोटी र बेटी भने चीन चाहिँ चुप लाएर बस्छ त, भारत चाहिँ चुप लागेर बस्छ त, गर्दा गर्दै अहिले फेरि भारतलाई निकृष्ट निन्दा गरे।
भने त्यस्ता खालको त्यस्तो शक्ति राष्ट्रको राष्ट्रपति युद्धमा पराजित।
ओके, यो महत्त्वपूर्ण समय र संवादका लागि निकै महत्त्वपूर्ण विषयवस्तुमाथि सवाल जवाब पनि भयो, कुराकानी भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद। विद्यार्थी युनियनको सभापति पदेन सदस्य हुन्छ। तपाईँ कुलपति, प्रधानमन्त्री तपाईँ कुलपति बस्नुहुन्छ त्यो सभामा, अनि विद्यार्थी युनियनबाट निर्वाचन जितेर आएको सभापति पनि बस्छ त्यो उसमा। भने तपाईँ अब त्यो विद्यार्थी युनियन चाहिँ खारेज गर्छु भन्नुहुन्छ भने तपाईँ कुलपति भएर अध्यक्षता गरेको कमिटीको वैधानिकता के छ? हेर्नु त हुन्छ, पढ्नु त हुन्छ, थाहा त छ। र फेरि के भने आन्दोलनको कुरा निवेदन गर्नुभयो। 62-63 को आन्दोलनमा निजामती कर्मचारीहरू सडकमा आएका हुन् छैनन्?
हो,
अनि विद्यार्थीहरूले के के आन्दोलन कहाँ कहाँ गरे? फेरि तपाईँले विश्वविद्यालयभित्र राजनीति गर्न नपाउने एउटा कुरा होला, तर विश्वविद्यालयमा अथवा विद्यालयमा पढ्न जाने युवाको राजनीतिक विचारलाई त छेक्न सक्नुहुन्न होला नि। म काङ्ग्रेस अथवा एमाले अथवा म राजावादी भएर युनिभर्सिटी पढ्न पाउँछु कि पाउँदिनँ?
प्रश्न त्यहाँनिर हो कि आज।
हो, यस कारणले गर्दाखेरि तपाईँले अहिले जुन रूपले विद्यार्थी युनियनहरूमाथि प्रतिबन्ध लगाउने भन्नुभएको छ, कागजमा त्यसो त पञ्चायती व्यवस्थामा त दल खोल्न पाइँदैन थियो, काङ्ग्रेस कम्युनिस्ट भन्न पाइँदैन थियो, सबै प्रधान पञ्चै त थिए नि। तिनै प्रधान पञ्चका छोराछोरीहरू नेवीसँग अखिल कोनिके भएर आन्दोलन गरेर आन्दोलन भयो र तिनैका छोराछोरी काङ्ग्रेस एमाले माओवादी भएका होइनन् भने कहाँबाट आएका हुन्?
हो,
यसै कारणले विचारलाई प्रतिबन्ध लगाउने जे काम गर्नुभएको छ त्यो तपाईँका लागि अत्यन्त अर्को खतरनाक स्टेप हो। तर यसलाई व्यवस्थापन गर्नका लागि विश्वविद्यालयभित्र त्यस्ता राजनीतिक दलगत राजनीतिक गतिविधि नगर्नका लागि व्यवस्थापन गर्नुहोस् विद्यार्थीहरू अथवा त्यस क्षेत्रका।
होइन, गलत गर्नेलाई कारवाही गर्ने कानुन छ, संविधान छ, सबै कुरा छ नि, न्यायालयहरू छन्, उहाँहरू आफै सरकारमा हुनुहुन्छ। विश्वविद्यालयमा जसले दादागिरी गर्यो अथवा अराजकता मचायो उहाँहरूलाई कारवाही गर्न सक्नुहुन्छ, तर त्यसका नाममा बन्दै गर्ने, प्रतिबन्ध लगाउने
एकछिनलाई मान्नुहोस् न, तपाईँकै रासोपासँग समर्थित विद्यार्थी सङ्गठन रहेछ, तपाईँकै रासोपासँग सम्बन्धित विद्यार्थी सङ्गठनले अमुक युनिभर्सिटीको रेक्टर, रजिस्ट्रार चाहिँ कुलपति चाहिँ फल्नालाई नियुक्ति गर्नुपर्छ, त्यो चाहिँ हाम्रो मान्छे, यो चाहिँ अर्का मान्छे भन्नु तपाईँ के गर्नु होला?
हो,
फेरि अहिले अर्को बालेन शाहजीले त दुईटा सरकार बनाउनु भएको छ। एउटा जतिवटा मन्त्रालय छन्, जतिवटा मन्त्री छन्, त्योभन्दा बढी उहाँका आफ्ना सल्लाहकार छन्, सचिवालय छ।
सचिवालय
अनि त्यहाँबाट बाबा जब गृह, रक्षा, अर्थ, यो न्याय, कानुन सबै तपाईँलाई सल्लाह दिने सल्लाहकार छँदैछन् भने मन्त्री परिषदमा अरू मन्त्रीहरू किन चाहे? अनि तपाईँ कसको आधार? मन्त्री परिषद भनेको प्रधानमन्त्रीलाई सल्लाह दिने परिषद होइन, संस्था होइन।
हो
अनि तपाईँ आफू चाहिँ के गर्दै हुनुहुन्छ? यसैले गर्दा यसलाई व्यवस्थित गर्नु चाहिँ पर्छ, तर के हो भने विचारलाई नै प्रतिबन्ध लगाउने, राजनीतिक दलका दलसँग सम्बद्ध रहेको विद्यार्थीले कलेजै जान नपाउने भन्ने खालको जे गतिविधि गर्नुभएको छ, यसलाई तपाईँले बन्दुक लगाएर हुने भए त, लाठी लगाएर हुने भए त, 23-24मा बन्दुक गोली लाठी लगाएर त भएन त, पल्टियो त भने त्यसैको बलमा आएको होइन तपाईँ।
हो
फेरि जनता आयो भने तपाईँको डोजरले थाम्छ त्यहाँ? तपाईँको पानी बाँड्ने सुदन गुरुङ के भयो? उसलाई के भन्दै हुनुहुन्छ अहिले तपाईँ?
हो,
हामीले मन्त्री बनाएको पनि होइन, हामीले मन्त्री निकाले पनि होइन। सम्पत्ति शुद्धिकरणका कमिटी बनाउनुहुन्छ, हप्ता दिन भयो कार्यक्षेत्र पनि छैन, कमिटी पनि छैन।
त्यो सम्पत्ति
कार्की आयोग बनाउनुहुन्छ, त्यो प्रतिवेदन सार्वजनिक पनि छैन, जनतालाई पनि छैन। मानवाधिकार आयोगले लिली थापाको अर्को छानबिन आयोग बनाउँछ, सबै सेनादेखि लगायतका सब अपराधी भनेर रिपोर्टमा लेख्यो अरे भन्ने सार्वजनिक बजार हल्ला छ, रिपोर्टै छैन।
के दुई तिहाईको दम्ब दिँदै हुनुहुन्छ? महिना दिन भएको छैन।
जस्तो नि अब अलिकति यो अलि संवेदनशील विषय छ। सीमा नाकामा जसरी कडाइ गर्यो अहिलेको सरकारले, अहिले एक किसिमले पछिल्लो समयमा भारत नेपाल सरकारप्रति जुन किसिमले पोजिटिभ वेमा अथवा पोजिटिभ देखिएको थियो, सकारात्मक देखिएको भनेको थियो, तर त्यहाँ सीमा नाकामा जुन किसिमको कडाइ गर्यो, 100 रुपियाँको सामान ल्याउँदा पनि निकै सास्ती छ, त्यहाँका भिडियोहरू आइरहेका छन् होइन, एउटा एक दर्जन केरा ल्याउँदा पनि लछार पछार गरेको त्यहाँ सुरक्षाकर्मीहरूले। यसले चाहिँ नेपाल भारतको सम्बन्धमा टकराव आउने सङ्केतका रूपमा पनि हेरिएको छ। केही राजनीतिक विश्लेषकहरूले त्यसरी पनि व्याख्या गरेका छन्। तपाईँले चाहिँ के देख्नु भएको छ?
यो वास्तवमा हास्यास्पद कुरा हो। अघि हामीले बफर स्टेटको कुरा गऱ्यौँ। त्यो बफर स्टेटको कुरा गर्दाखेरि चीन र भारतको दुईटा शक्ति राष्ट्रको बिचमा कहिले यसलाई खुसी तुल्याउने र काम गर्ने, कहिले उसलाई खुसी तुल्याउने र काम गर्ने, कोनी के भनेर जे तपाईँहरूले भन्नुभयो। तर यो देशमा राजा, खास गरेर राजा महेन्द्रको पालिदेखि जुन प्रकार हामीले असंलग्न परराष्ट्र नीति अख्तियार गर्दै आएका थियौँ, यो देशमा सत्ता परिवर्तनका लागि त बार बार भारतीय भूमिको सहारा लिइयो नि। 12 बुँदे समझदारी गर्दाखेरि पनि त्यतिखेर नेपालका लागि अमेरिकन राजदूत जेम्स एफ मोरियार्टी समेतको उपस्थिति थियो भनेर त नेपालकै यी कम्युनिस्टहरू भन्दैछन्।
भारतीय भूमिको
नारायणमान बिजुक्छे लगायतका मान्छेहरूले कैयौँचोटि भनेकै हुन्।
यतिसम्म कि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले यो धर्मनिरपेक्षता त कहाँबाट आयो मलाई थाहा थिएन भनेको प्रसङ्गहरू पनि कोट्याउँछन् कति।
होइन, फेरि अब यो धर्मनिरपेक्षवाला कुरा चाहिँ मेरो जानकारीमा जे छ अलिकति मैले निवेदन गर्नका लागि, 12 बुँदे समझदारीमा सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र छैन। संविधान सभाको निर्वाचनमा आएर यिनीहरूले सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र थपे र यस कारणले गर्दाखेरि त्यो सङ्घीयता, धर्म, त्यो 12 बुँदे समझदारीमा निरङ्कुश राजतन्त्रको अन्त्य भनेको छ। त्यो बठ्याइ हेर्नु है, त्यहाँ निरङ्कुश राजतन्त्रको अन्त्य भनेको छ।
निरङ्कुश,
त्योभन्दा
तर त्यो बेला संवैधानिक राज संस्था थियो,
होइन होइन, एकैछिन त्यसलाई अलिकति म क्लियर गरौँ, मेरो जे धारणा हो। निरङ्कुश राजतन्त्रको अन्त्य भनेपछि सबैलाई फाइदा भयो। किनभने कम्युनिस्टहरूले के भने राजतन्त्र भनेकै निरङ्कुश हुन्छ, त्यसकारण यसलाई हटाउनुपर्छ भने। अब अरू जो संवैधानिक राज संस्थावाला थिए, डेमोक्रेटिक होइन, राजा त चाहिन्छ, निरङ्कुश पो हटाउने भने त भने कुरा बुझ्नुपर्छ के,
डेमोक्रेटिकवाला पञ्चायत हटाउने भने उहाँहरूले चाहिँ होइन।
त्यो कुरा त्यसरी बुझ्नुपर्छ के। यसैले गर्दाखेरि संविधान सभाबाट अनि त्यहाँबाट संविधान सभाले पनि गणतन्त्र भने होइन। नेपालको अन्तरिम संविधान पनि 12-13 पटक संशोधन भयो, संसारमा नभएको कुरा। त्यो अन्तरिम संविधानमै गणतन्त्र भनेर लेख्नुभयो तपाईँले, जब नेपाली जनताको अभिमत पनि छैन, संविधान सभाको चुनाव पनि भएको छैन। अनि तपाईँ हामी विश्वास गर्न सक्छौँ होला, 94% ओमकार परिवार बस्ने देश र अहिले पनि यो देशका कम्युनिस्ट काङ्ग्रेसहरू चुनाव लड्दा होस् कि जे होस्, अथवा देउता मन्दिरमा गएर पण्डितलाई ढोगी प्रणाम गरेर टिका लाएर माला लगाएर भोट माग्न हिँड्छन्, सुनको जलहरी चढाउँछन् भनेदेखि, अनि पृथ्वीनारायण शाह राष्ट्र निर्माता हुन् भनेर जो भन्छन्, त्यो देशका मानिसहरूले संविधान सभामा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षको लागि तपाईँलाई भोट दिएका थिए? थिएन। तर प्रश्न के हो भने अघि हामीले जस्तै यो सुकुम्बासीवाला कुरा सुरु गरेका थियौँ, यी पुराना शक्तिहरू नालायक भए हाम्रो पनि रक्षा गर्ला, नयाँ शक्तिलाई भोट दिउँ भने अहिले त्यसैले हाम्रो डोजर आतङ्क गर्यो भनेर आतङ्कित बनाए जस्तो तपाईँले नै संविधान सभाको निर्वाचनमा भोट माग्न गएको तपाईँको पार्टीलाई, तपाईँको मान्छेलाई गाईको दुध खुवाएर गणेशको मन्दिरमा प्रणाम गरेर संविधान सभामा चुनाव जितेर पठाउनु भयो, उसैले गाई काट्न पाउनुपर्छ भन्ने कानुन बनायो, तपाईँ चुप लाएर बस्नुहुन्छ। त्यही भएको होइन यो।
ओहो,
अनि त्यसको 20 वर्ष पछाडि अहिले आएर हिन्दुत्वको गीता, बुद्ध ग्रन्थ, शङ्ख फुकेर शपथ ग्रहण गर्ने अनि त्यहाँबाट धर्मनिरपेक्षको प्रधानमन्त्री हुने र भोट हाल्ने सुकुम्बासीको बस्तीमा डोजर चलाउने।
ओके, अन्तमा जाँदा जाँदै एउटा प्रसङ्ग जोडौँ। उसो त भोरान्ती दैनिक रूपमा उलटफेर आइरहेको छ, चेन्ज भइरहेको छ भनिन्छ। जस्तो आज
तपाईँलाई मत दिएर राज्य सत्तामा पुर्याए होला, तिनै जनता तिनको आन्दोलन र ताकतको बलमा फेरि तपाईँ सडकमा पुग्न पनि सक्नुहुन्छ।
जस्तो नि अहिले रासोपाको पार्टी कार्यालयमा फेरि सुकुम्बासीहरू त्यहाँ गएका छन् प्रदर्शनका लागि। त्यही सुकुम्बासी बस्तीमा पनि बिहानैबाट प्रदर्शन भयो र त्यहाँ धरपकड पनि भएको छ प्रहरी र प्रदर्शनकारीहरूबीच। यसले झन् भोलि डोजर चलाउँदा त अझ अप्रिय घटना त हुने होइन। जुन राज्य जुन उद्देश्यका साथ अगाडि बढाएको छ, जसरी भए पनि त्यहाँबाट सुकुम्बासी बस्ती खाली गरेरै छाड्ने मनस्थिति राज्यको देखिन्छ। बरु ज्यान जाओस् हामी नछोड्ने अथवा यसको प्रतिकार गर्ने भन्ने मनस्थितिका साथ सुकुम्बासी लगायत सामाजिक अभियन्ताहरू, नागरिक अगुवाहरू हैन, सबैको त्यसमा साथ छ। जसरी राज्यले 81 व्यवस्थापन नगरिकनै डोजर आतङ्क चलायो, यसको सर्वाधिक रूपमा विरोध भइरहेको छ। राजनीतिक दलहरूले पनि यसको विरोध गरेका छन्। यसले कतै अप्रिय घटना त हुने होइन।
यसैले मैले फेरि पनि निवेदन गरेँ त्यो 23-24 को घटनालाई, तपाईँ नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, यो संविधानले व्यवस्था गरेको नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको अधिकारको प्रयोग तिनै नेपाली जनताले गरेर तपाईँलाई सत्तामा पुर्याएका छन्। अहिले सुकुम्बासी भए पनि, सडकमा मकै पोलेका भए पनि, अथवा जे गरेर जीवन गुजारा गरेका भए पनि तिनीहरूले तपाईँलाई कर तिरेका छन् कि छैनन्? राज्यलाई कर त तिरेका छन्, जे काम गरे होला।
हो,
अनि तिनै राज्यले तिरेको कर खाएर, तिनै राज्यका जनताले तिरेको करले किनेको डोजर लिएर तिनै जनताको घर बास उठाउनुहुन्छ भनेपछि सत्तामा पुर्याउने त छँदैछ आदरणीय पत्रकार महोदय, तर तिनीहरूले तिरेको करले किनेको डोजर होइन त्यो।
जसले सत्तामा पुर्याए हिजो। हो
तिनीहरूको करले त्यो कर खाएर त्यो जो डोजर आतङ्ककारी अथवा सुकुम्बासीलाई उडाउन भत्काउन जान्छन्, तिनीहरूले दिएको करको जागिर खाएर गएका होइनन् त्यहाँ।
हो
यसै कारणले गर्दाखेरि फेरि पनि मैले दोहोऱ्याएर भने, जसरी भदौ 23-24 मा त विदेशी शक्ति आदि इत्यादि जे जे थियो होला थिएन होला, तर अहिले तपाईँहरू सुनै सुनले सम्पन्न भएर अनि त्यहाँबाट गरिबीको जुन अवस्थामा मान्छेहरू बसेका छन्, फेरि पनि मैले निवेदन गरेँ, अपवाद छोडेर हिजो तपाईँ आफै सरकार नगरपालिका भएर खोला किनारको दायाँ र बायाँ 10 मिटर र 15 मिटर भन्नुभयो, जनता त्यो जग्गा किने अनि धनी पूर्जा ब्याङ्कमा धरौटी राखे, तपाईँले नगरपालिकामा नक्सा पास गर्नुभयो र नक्सा पास गरेको कर लिनुहुन्छ। अहिले म बसेको त्यो जग्गाको पनि तपाईँ मालपोत तथा भूमि कर लिनुहुन्छ। अदालतले फैसला गर्यो 50 मिटर छोड भनेर, फेरि तपाईँ आतङ्क मचाउन आउनुहुन्छ र त्यो आतङ्कबाट छुट्टी पाइएला भनेर विकल्पमा तपाईँले मत हालेको अर्को आतङ्ककारी गतिविधि गर्नुहुन्छ। किन? हिजोको राज्य सत्तामा बसेका राजनीतिक दलहरूले तपाईँ हिजो नगरपालिकामा अन्त अन्त कहाँ कहाँ बस्दा जे जे गर्नुभएको थियो, अनि तपाईँहरू आफू त सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराधको मुद्दा त फिर्ता लिनका लागि कानुन बनाउँदै हुनुहुन्छ त, जो अरबौँ करोडौँ करोडौँ सहकारी ठगीका त्यो 150 मान्छेहरूलाई सविता भण्डारीको उनी एटर्नी जनरल हुँदा यिनीहरूको के दोष थियो?
हो हो, जीबी राईको पनि फिर्ता लिने।
कसैको पनि भन्नुहोस् न। अनि त्यही कसुरमा त एउटा नागरिक सङ्गठित अपराधमा मुद्दा चल्ने र त्यो अपराधी हुने, अनि त्यही कसुरमा तपाईँ चाहिँ एउटा पार्टीको सदस्य हुनुहुन्छ। हिजो यही संसद, यही संविधानले त्यो रवि लामिछानेलाई संसद सदस्य हुनु हुँदैन, हुन मिल्दैन भनेर पद निलम्बन गर्यो। अहिले फेरि त्यही हिजोको कानुन बाँकी छँदैछ, संसद सदस्य हुन नपाउने भनेर पद निलम्बन गरेको मान्छे पार्टीको सभापति भएर दुई तिहाईको सरकार छ। होइन, हिजोकाले यता हामी सुकुम्बासीलाई अन्याय गरेका थिए भनेर नयाँलाई भोट हाले, अहिले त त्योभन्दा अर्को निरङ्कुशता देखिएको छ। फेरि पनि दोहोऱ्याएर भने मैले, यसरी जनतालाई तपाईँले व्यवस्थित रूपले कानुनी रूपले न्यायिक रूपले व्यवस्थापन र बन्दोबस्त गर्नुहुन्न भने तपाईँ सुनै सुनको सरकार कतिन्जेल टिक्छ भन्न सकिँदैन।
अलिकति यसको दिगो समाधान के हुन सक्छ जस्तो लाग्छ,
यसको दिगो समाधान अब पहिलो कुरा त होइन, पहिलो कुरा त के हो भने जमिन बाँडेर सकिँदैन।
कसैलाई मार नहुने गरी
जसरी तपाईँ हामी नागरिक जनसङ्ख्या बढ्छ होला, त्यसै गरेर भूमि त बढ्दैन। अझ उल्टो भारतले पनि अब लिपुलेक लिम्पियाधुरा कालापानीमा गर्दा त चीनले पनि भूमि मिचेका होलान्। तर प्रश्न के हो भने नेपाली जनताको सुव्यवस्था बसोबास गर्नका लागि राज्यले त्यस्ता खालका बसोबासको व्यवस्था गर्नु पर्यो नि त। को को सुकुम्बासी छन् र आजसम्ममा सुकुम्बासीका नाउँमा कसले के के गरेका छन्, अनि राजनीतिमा राज्य सत्तामा पुगेका अब पछिल्लो उदाहरण राम्रो भनेर भोट हाले होला जनताले, सुदन गुरुङै भन्नुहोस् न, नदी किनारका त्यो फेवाताल किनारका गतिविधिहरू, अनि त्यहाँबाट देशको भूमि सम्बन्धी ऐनले तपाईँ पहाडमा 85 रोपनीभन्दा बढी जग्गा राख्न पाउनुहुन्न। मधेसमा पहिले 25 बिघा र 3 बिघा थियो, 28 बिघा, अहिले 10-15 बिघा कति राखेको छ भनेदेखि, अनि तपाईँ 219 रोपनी जग्गा राखेर बस्नुहुन्छ, अनि भूमि सम्बन्धी ऐन तपाईँलाई लाग्छ कि लाग्दैन? भूमि सम्बन्धी ऐन अन्तर्गत त त्यो 28 बिघा अथवा त्यो 80 रोपनी छोड्ने हो भने त सुकुम्बासीहरू बस्ने ठाउँ त हुन्छ नि। तर फेरि एउटा आग्रह, सुकुम्बासी हुने बित्तिकै काठमाडौँमै बस्नुपर्छ भन्ने कुरा चाहिँ फेरि ठिक होइन नि। राज्यले व्यवस्था गरेको ठाउँमा बस्नुपर्छ एक।
बस्नु पर्यो,
र फेरि पनि मैले भने नागरिक जनसङ्ख्या बढे जस्तो देशको भूभाग बढ्दैन।
भूमि बढ्दैन।
तर फेरि साइड बाई साइड अर्को पक्ष पनि हेरौँ, त्यो महामारी फैलिएर हजारौँ हजार मान्छे मर्छन् नि, भूमिमा महामारी पनि हुँदैन फेरि। त्यसैले त्यो दुइटै कुरालाई व्यवस्थापन गर्ने कुरामा सरकारको जवाबदेही र जिम्मेदारी हुनुपर्छ। हिजोको राजनीतिक दल, नेता, मन्त्री पदमा बसेका मान्छेहरूसँगको आवेश उद्वेगलाई देखाउने गरी रिसिभी साध्ने हिसाबले काम भएको देखियो भने दुई तिहाई सरकारको पुष्पकमल दाहाल र केपी ओलीको पनि दुई तिहाई थियो, के भयो हेरिहाल्यो।
प्रधानमन्त्री भर्खरै अस्ति मात्रै हेरियो
अहिले केपी ओली र नेपाली काङ्ग्रेस शेरबहादुर त्यो पनि हेरिहाल्यो, तपाईँहरूको पनि त्यही देखिन्छ।
शेरबहादुर देउवाको
र तपाईँहरू त अझ साँच्ची भन्ने हो भने त बालेन शाहजी त यो रवि लामिछानेजीको सुनवाला पार्टीमा त वरिष्ठ नेता भन्ने पदै रहेन रहेछ। पार्टीमा वरिष्ठ नेता पदै नभएको मान्छे तपाईँ बस्नु भएको छ, तपाईँलाई भोट हालेर दुई तिहाईमा पठाएछन्। अब तपाईँले जनतालाई यसो भन्न मिल्छ? र फेरि भोलि तपाईँहरूको बिचमा पनि केपी शर्मा ओली र पुष्पकमल दाहालजी जस्तो दुइटै कम्युनिस्टै त थिए नि।
हो फाटो आउन सक्छ।
अनि रवि लामिछानेजी डोजरको अगाडि हिँड्नुहोस्, बालेनजी पछाडि डोजर चलाएर लडाएर हेर्नुहोस्, अनि के हाल हुन्छ। होइन भने तेर्याएर भने मैले संयमता, शालीनता, शिष्टता र नागरिकको वासस्थान, जीवनयापनको हक र उनीहरूलाई राज्यले दिने राज्यको कर्तव्य चाहिँ पुरा गरोस्।
जस्तो अघिल्लो साहब हामीले भर्खरै पनि भन्यौँ, यो रासोपाले पाएको जनमत कुनै वैचारिक मत होइन जस्तो लाग्छ मलाई चाहिँ व्यक्तिगत रूपमा।
कसैलाई पनि लाग्दैन, किनभने रासोपाको आधिकारिक दस्तावेजमा
वैचारिक हो, वैचारिकै छैन अहिलेसम्म,
कुनै राजनीतिक दर्शन, सिद्धान्त, वैचारिकतै छैन।
हो केही पनि छैन। त्यसकारण यो वैचारिक मत हुँदै होइन, यो पुरानाहरूको वितृष्णाको उपज हो त्यो मत होइन।
हो हो
यद्यपि उहाँहरूले दुई तिहाईको बहुमत पाउनुभयो, धेरै अपेक्षा छ। यो 35 वर्षको जुन पातकता थियो, पालै पालो सत्तामा जाने त्यही मान्छेहरू पटक पटक हामीले देख्यौँ, त्यसका विरुद्धमा पनि यो जनमत हो जस्तो लाग्छ। तर यो जनमतलाई यसरी उहाँहरूले व्यक्ति अनुकूल प्रयोग गर्दै हुनुहुन्छ कि संसद नियमावलीको उहाँहरूले मस्यौदा तयार गर्नुभयो होइन, तपाईँले पनि हेर्नुभयो होला।
हो
त्यो मस्यौदामा एउटा कुरा निकै रोचक देख्न पाइयो, भले अरू पनि धेरै असहमतिका विषयहरू छन्। त्यहाँ उहाँहरूले भन्नुभयो अब कुनै पनि भ्रष्टाचारमा जोडिएको वा कुनै पनि मुद्दामा जोडिएको मान्छे भए पनि त्यो सांसद हुन पाउनेछ, त्यो निलम्बन हुने छैन भनेर मस्यौदा तयार गर्नुभयो। त्यो पास हुन्छ या हुँदैन, यद्यपि उहाँहरूको सरकार छ, अब पास नहुने पनि नहोला। उहाँहरूले त्यसरी मस्यौदा तयार गरिदिनु भयो। एकजना रवि लामिछानेलाई उन्मुक्ति दिनका लागि हेर्न त
मलाई चाहिँ यसमा यति धेरै आक्रोश छ आदरणीय मित्र, ए होइन, अझै हामी अलिकति अरू संवैधानिक राजनीतिक कानुनी कुरा गरौँ।
जनताको जनमतको यसरी पनि अवहेलना गर्ने।
तपाईँ कानुन नियम बनाएर कानुन परिवर्तन गर्न सक्नुहुन्छ? सक्नुहुन्न। किनभने संविधान राज्य सञ्चालनको मूल विधान हो। संविधान अन्तर्गत बनेका कानुन हुन्छन्, कानुन अन्तर्गत नियम बन्छ, नियम अन्तर्गत विनियम बन्छ, विनियम अन्तर्गत आदेश सर्कुलरहरू आउँछन्। त्यसकारणले गर्दाखेरि संविधानले त्यो संविधान अन्तर्गत बनेको भ्रष्टाचार निवारण ऐनले तपाईलाई सङ्गठित अपराधमा प्रतिनिधि सभाको सदस्य हुन पाइँदैन भन्ने व्यवस्था गरेको छ भने त्यो कानुनलाई बदल्ने तपाईँको नियमावलीको अधिकार छ? पाउनुहुन्छ?
तर उहाँहरूले गरिदिनु भयो हेर्नुहोस्।
त्यो असंवैधानिक हो, त्यो सम्भवै छैन। एक भने अर्को कुरा, अहिले तपाईँ 65-63 देखि गएको सम्पत्ति भ्रष्टाचारको छानबिन गर्ने भन्नुभएको छ। अहिले व्यापारीहरू कति कतिलाई चाहिँ तपाईँले सम्पत्ति शुद्धिकरणको काम कार्यवाही जे जे कुरा गर्नुभएको छ र त्यो सम्पत्ति शुद्धिकरण अन्तर्गत रहेका व्यापारीहरूसँग कसले सेयर आदि इत्यादि के के किनेका थिए भनेर आफ्नै गृहमन्त्रीलाई तपाईँले पदमुक्त गर्नुभएको छ। अब तपाईँले त्यो कानुन बनाउनु भयो भने त्यो कानुन कहाँ लाग्छ? त्यो एकछिनलाई मान्नुहोस्, तपाईँले भने जस्तो प्रतिनिधि सभाले त्यो कानुन बनाए रे र नलाग्ने भन्यो रे, अनि नलाग्ने भनेर त्यो प्रतिनिधि सभामा त्यो नलाग्ने भएपछि त त्यो मान्छे प्रतिनिधि सभाको सदस्य त हुन्छ, तर राष्ट्रिय सभाको सदस्य त हुँदैन नि। अनि राष्ट्रिय सभामा गएर त्यसले बोल्न पाउँछ पाउँदैन भने
पाउँदैन।
यस्ता नौटङ्की। त्यसैले अघि हामीले कुरा गऱ्यौँ, तपाईँ कुन सिद्धान्त, खालि आवेग, आक्रोश र उत्तेजना, आवेग, आक्रोश र उत्तेजना त धेरै हाल्यो। तपाईँ महिना दिन नहुँदा हुँदा नहुँदै तपाईँका जे जे। अहिले म अघि भन्दै थिएँ सम्पत्ति शुद्धिकरणवाला कुरा गर्नुभयो। यो सरकार साँच्ची भन्ने हो भने यो संविधान अन्तर्गतको यो सरकारै होइन। दुई तिहाई दुई तिहाई दुई तिहाई भन्नुहुन्छ, दुई तिहाई केबाट पाउनुभयो? यो संविधान अन्तर्गत भएको चुनावमा होइन। यो संविधानले के भन्छ? धर्मनिरपेक्ष भन्छ होइन।
हो
अनि तपाईँ हिन्दू गीता, वेद, रुद्री गीता छोएर शपथ ग्रहण खानुहुन्छ होइन।
हो हो
तपाईँ हिन्दू राष्ट्रको प्रधानमन्त्री कि तपाईँ धर्मनिरपेक्षको प्रधानमन्त्री? कुरै गर्ने। अनि अहिले के बनाउँदै हुनुहुन्छ? हिजो संसदमा अयोग्य जुन हाम्रो सम्पत्ति शुद्धिकरण ऐन सङ्गठित अपराध को दफा 25 ले तपाईँलाई जुन कसुरदार भन्थ्यो, अहिले प्रतिनिधि सभा त्यही छ, संविधान त्यही छ, कानुन त्यही छ। तपाईँ दुई तिहाई आएर दुई तिहाई कसको लागि बनाउँदै हुनुहुन्छ? प्रतिनिधि सभाको लागि। प्रतिनिधि सभाको नियमावलीले त कानुन त बदल्न सक्दैन। कानुन बनाउनु भयो, संविधान त बदल्न सक्दैन। संविधान बदल्नु भयो, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। हिजो त्यही संविधानको शपथ ग्रहण गरेर आएका केपी ओली र रमेश लेखकजीहरूलाई के भन्नुभयो? तपाईँ चाहिँ अछुतो हुनुहुन्छ, दम्ब दुई तिहाई, दुई तिहाई होइन, 3 करोड नेपाली जनतामा प्रतिनिधि सभामा प्रवेश पाएका राजनीतिक दल 99,87,000 चाहन्छन्, अनि 3 करोड नेपाली जनता, अनि तपाईँले दुई तिहाईले पाएको मत 51 लाख चाहन्छन्। अनि तपाईँ प्राविधिक रूपले 3 करोडलाई शासन गर्दै हुनुहुन्छ प्राविधिक रूपले। अनि यो सुकुम्बासीवाला गतिविधिमा तपाईँलाई भोट नदिएका मान्छेहरू के हुन्छन्? दिए तपाईँलाई यही गतिका लागि हो।
हो।
यस कारणले गर्दाखेरि मलाई लाग्छ यो राज्यको संवेदनशीलता, जिम्मेवारिता, जवाबदेही एक रत्ती पनि देखिएन। गर्दा गर्दै बरु देशलाई बफर स्टेट भन्नुभयो।
बफर स्टेटको कुरा पनि छ, के भन्नुहुन्छ यसमा?
होइन, निवेदन गरौँला, गर्दा गर्दै देशलाई तपाईँले बफर स्टेट पनि भन्नुभयो र यो बफर स्टेटको अवधारणा सन् 1945मा जब 45देखि जब सोभियत सङ्घ र अमेरिका विश्व दुई ध्रुवीय भएको थियो, त्यतिखेर अमेरिका र सोभियत सङ्घको बिचमा भएको द्वन्द्वमा पक्ष र विपक्ष रहने कुनै एउटा शक्ति राष्ट्रको पछि लाग्ने राष्ट्रहरूलाई त्यसको शान्ति, त्यसको सुरक्षामा आफ्नो सुरक्षा देख्ने राष्ट्रलाई बफर स्टेट भनिँदो रहेछ। त्यसैले गर्दाखेरि हामीले असंलग्न परराष्ट्र नीति भनेर हामी न अमेरिकी शक्तिको पक्षधर न हामी रसियन शक्तिको पक्षधर गर्दा गर्दै अहिले सोभियत सङ्घ त टुक्रिएर 91मा टुक्रिएर 1991मा टुक्रिएर 15वटा राष्ट्र भयो। त्यो 15वटा राष्ट्रमध्येको रुस पनि एउटा हो, युक्रेन पनि एउटा हो। अहिले सोभियत सङ्घ अन्तर्गतकै 15वटा राष्ट्रमध्ये रुस र युक्रेन चाहिँ युद्ध गरिरहेका छन्। हामी त कहिल्यै कसैको पिछलग्गु भएनौँ नि। हाम्रो शान्ति क्षेत्रको प्रस्ताव भन्नुहोस्, असंलग्न परराष्ट्र नीति भन्नुहोस्, अहिले हामीलाई बफर स्टेट भनेर तपाईँले अमेरिकन युथ काउन्सिल लगायतका कुराहरूमा हामी चीन र भारतको बिचमा छौँ, त्यस कारणले गर्दा हामी बफर स्टेट हौँ भनेर तपाईँले भन्न खोज्या त होइन। यस कारणले गर्दाखेरि अहिले गर्दा गर्दै अलिकति कुरा तलमाथि भयो, गर्दा गर्दै अमेरिकन युथ काउन्सिलको नाउँमा त जे जे भयो, अब यो टिओबीवाला कुरा भयो होला, टिबेटियनवाला, अब छोडौँ। अहिले चीनले युथ पायोनियर प्रोग्राम भनेर नेपाली युवाहरूलाई त्यसमा भर्ना गर्न थाल्यो। अनि यसमा चाहिँ उद्योगी, व्यवसायी, कूटनीतिकहरूसँगको सहकार्य र चीन भ्रमणको गतिविधिको कुरा गर्ने भनेपछि त तपाईँ नेपालको यहाँ विद्यार्थी सङ्गठन तलमाथि जे गर्दै हुनुहुन्छ, यहाँका सुकुम्बासीहरूलाई डोजर के चलाउँदै हुनुहुन्छ, अब नेपाली युवाहरू चीनको युथ पायोनियर प्रोग्राममा गएर युवा कोही चिनिया हुने अनि अमेरिकन युथ काउन्सिल अन्त हुने, अनि यो देशलाई तपाईँ बफर स्टेट भन्ने र सुकुम्बासीमा डोजर चलाउने।
कोही अमेरिकी युथ काउन्सिलमा
हालाकि यो गर्ने र यो नमिल्ने कोनी के भन्न पाइन्छ, टिप्पणी गर्नेले टिप्पणी गर्लान्, तर राष्ट्रको अखण्डता, स्वाधीनता, सम्प्रभुताका लागि त सम्पूर्ण नेपाली जनता त राष्ट्रिय एकता, स्वाधीनताको पक्षधर त हो नि। अनि देशलाई चाहिँ कुन हालतमा पुर्याउँदै हुनुहुन्छ? सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न नसकेर डोजर चलाउनुहुन्छ, त्यही सुकुम्बासीले तिरेको कर खानुहुन्छ।
जसो एउटा अर्को विषय छ, विद्यार्थी सङ्गठन अहिले भर्खरै यहाँले भन्दै हुनुहुन्थ्यो, जसरी विद्यार्थीहरू सडकमा पनि उत्रिएका छन् होइन। यहाँ भर्खरै हामीले कुरा गऱ्यौँ अमेरिकी युथ काउन्सिल वा चीनले पनि एउटा भर्ना खोल्यो, विदेशीहरूका चाहिँ धमाधम भर्ना खोलिरहेका छ। जस्तो विद्यार्थी सङ्गठनमा समस्या नभएका होइनन्, विद्यार्थी सङ्गठनहरूले एक किसिमले विश्वविद्यालयमा अराजकता मचाए होइन, उहाँहरू वास्तविक दलका एकदमै क्याडर जस्तो दलको निर्देशनमा चल्ने यी लगायतका समस्या यद्यपि छन्, तर सङ्गठित हुन पाउने कुरा नेपालको संविधानले नै मौलिक अन्तर्गत व्यवस्था गरेको कुरा हो। तर यो सरकारले भन्दैछ त्यसलाई प्रतिबन्ध लगाउँछ। अझ विश्वविद्यालयमा सुरक्षा युनिट नै खडा गरेर भए पनि त्यहाँ लगाएका ब्यानरहरू टाँस्ने, खोस्ने अथवा च्यात्ने, फिर्ता गर्ने, त्यहाँ सङ्गठित हुनै नदिने कुरा संविधानमाथिको प्रहारका रूपमा पनि हेरेका छन् नि कतिपयले। विद्यार्थी सङ्गठनभित्र समस्या छन्, यसको नियमन गर्ने हो कि त्यसलाई भनौँ एक किसिमले मैले यसलाई कसरी भने भन्नुहुन्छ भने विद्यार्थी आन्दोलन एक किसिमले आइसियुमा पुगेको छ होइन, एकदम खतम भएर आइसियुमा पुगेको विद्यार्थी आन्दोलन जसरी आइसियुमा पुगेको बिरामीलाई उपचार गर्ने हो वा घाँटी निमुटेर मारिदिने हो।
फेरि पनि
तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ कानुनको ज्ञाता पनि हुनुहुन्छ, कानुनका दृष्टिकोणले के हुन्छ, भोलि गएर संवैधानिक बाधा अडचनहरू के हुन्छन् यसमा विद्यार्थी सङ्गठनका हकमा?
कानुनको दृष्टिकोणले भन्दा पनि नि, फेरि पनि मैले भने यो सिंहदरबारमा अहिले मन्त्री परिषदमा रहेका मान्छेहरू उहाँहरू मानसिक रोगी त हुनुहुन्न। अब स्वर्णिम पार्टीको अर्थमन्त्री स्वर्णिम वाग्लेजीलाई भारतीय राजदूतले कूटनीतिक मर्यादा उल्लङ्घन गर्दै अर्थ मन्त्रालयमा भेटे भन्छन्, बजेट बनाउँदैछन् भन्ने कुरा सुनिएको छ। गृहमन्त्रीको यो हाल हेरिहालियो। अहिले अब विद्यार्थी सङ्गठनको कुरा हामीले गऱ्यौँ। त्रिभुवन विश्वविद्यालय होस्, मध्य पश्चिमाञ्चल विश्वविद्यालय, सुदूर पश्चिमाञ्चल, देशमा जति पनि विश्वविद्यालयहरू छन् ती विश्वविद्यालयमा उदाहरणको लागि त्रिभुवन विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयको कुलपति प्रधानमन्त्री, उपकुलपति।
यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ कानुनका ज्ञाता, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ विष्णु भट्राइ। यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्ते।
विषयवस्तुको प्रारम्भ गरौँ। आज बागमती किनारका सुकुम्बासी बस्तीहरूमा एक किसिमले कोलाहल छ, अझ भनौँ रुवाबासी छ। त्यहाँ अपाङ्गहरू पनि छन्, त्यहाँ वृद्ध वृद्धाहरू छन्, बालबालिकाहरू छन्, जो सब परिवार त्यहाँ बस्दै आएका छन्। यद्यपि त्यहाँ समस्या नभएको होइन, केही मान्छेहरू हुकुमबासी भएर या अथवा बाहिर जग्गा भएकाहरू पनि, तर टन्नै सम्पत्ति भएका तर सुकुम्बासी बस्ती ओगटेर बसेकाहरू पनि छन् नै। तर त्यो बिचमा सुकुम्बासी नै छैनन् भने जसरी राज्यले डोजर आतङ्क भोलि बिहानैबाट सुरु गर्ने भनेको छ, त्यसले एक किसिमले त्यो बस्तीलाई आतङ्कित बनाएको छ। गरिबहरूको उठीबास नै हुने गरी जसरी डोजर चलाइँदैछ, यसले शासकहरू कति निर्मम हुन्छन् अथवा तानाशाह हुन्छन्, यद्यपि सत्तामा पुगिसके पछाडि आफ्नो सस्तो लोकप्रियताका लागि वा स्टन्टका लागि भन्ने कुरा पनि यसले देखाइरहेको छ। यसले चाहिँ कसरी लिनु भएको छ यो डोजर आतङ्क नै भनेका छन् धेरैले?
यसमा मेरो चाहिँ अलिकति भिन्न धारणा छ। देशमा सुकुम्बासी समस्या समाधानका लागि मलाई लाग्छ पञ्चायतकै टाइमदेखि अनेकन सरकारी नियोग र संस्थाहरू छन् र सुकुम्बासीको रूपमा अहिले तपाईँले भने जस्तै अहिले सुकुम्बासी काठमाडौँमा मात्रै किन छन् र तपाईसँग घर जग्गा जमिन केही पनि छैन, यसकारणले तपाईँ काठमाडौँको खोला किनारमा चाहिँ बस्नुहुन्छ, तपाईँ अरू गाउँ जिल्लाको ठाउँमा चाहिँ बस्नु हुँदैन भन्ने के तर्क होला? यसैले गर्दाखेरि हो निश्चित रूपले सुकुम्बासीको नाउँमा अब एउटा कुरा हामी गरौँ, 2-3 वर्ष भयो होला सर्वोच्च अदालतले खोला किनारको 25-25 मिटर देब्रे दाहिने छोडेर मात्रै घर निर्माण आदि इत्यादि जे गर्नु भनेर भन्यो। तर त्यो खोला किनारमा बसेका घरहरू हिजो त 10 मिटर 12 मिटरको पनि विविधता के थिएन। नगरपालिकाले नक्सा त पास गर्यो, नगरपालिकाले नक्सा पनि पास गर्यो, अहिलेसम्म कर पनि लिइराखेको छ। त्यो ठाउँमा घर बनाउनका लागि नागरिकले अब नक्सा पास भएपछि धनी पूर्जा भएपछि ब्याङ्कबाट ऋण पनि लिएको छ। अब अहिले ती सबै खोला किनारका अथवा ती सुकुम्बासी बस्ती अन्तर्गतका पर्ने भए भनेपछि राज्यको जवाबदेही जिम्मेदारी चाहिँ के हो त? एक। र अर्को कुरा तपाईँले भन्नुभए अनुसार त्यहाँ हुकुमवासीहरूको हुकुम छैन भन्ने कुरा होइन। त्यहाँ हुकुमवासीहरू पनि त्यत्तिकै मात्रामा छन् जो सरकारसँग बराबरको हैसियतमा द्वन्द्व गर्न सक्छ र राज्य सत्तामा प्रभाव पहुँच पनि पुर्याउन सक्छ। होइन, राज्य सत्तामा प्रभाव र पहुँच पुर्याउन सक्दैन थियो भने त्यो ठाउँमा घर बनाउनका लागि राज्यले त्यो घर बनाउँदैखेरि किन रोकेन? पहुँच थियो।
बिचौलिया थिए। यस कारणले गर्दाखेरि जे होस्, तर अहिले त्यहाँ बसेका पनि नेपाली नागरिक हुन्। अब हिजो यही राष्ट्रिय स्वतन्त्र पार्टीकै राष्ट्रिय स्वर्णिम पार्टी भन्दा रहेछन्, अहिले त सुनै सुनको पार्टी भनेर
हो, स्वर्णिम मन्त्रीमण्डल, स्वर्णिम पार्टी,
स्वर्णिम पार्टी पनि भन्दा रहेछन्। र त्यसका सभापतिले होइन यो डोजर चलाउने कुरामा डोजरभन्दा अगाडि त म उभिन्छु, म छाती थाप्छु भनेर जे कुरा भन्दै हुनुहुन्थ्यो र हुनसक्छ त्यसैको आधारमा तपाईँहरूले लगभग 2/3 बहुमत पनि पाउनुभयो होला।
म छाती ताप्छु भन्नु।
तर जनतालाई आतङ्कित गरेर बन्दोबस्त नगरिकन, व्यवस्थापन नगरिकन घर बास आवास र व्यक्तिको जीवन जिउने हक, जीवन निर्वाहको हक, वासस्थानको हक जुन संविधान र कानुनले व्यवस्था गरेको छ, तपाईँले सडक किनारमा मकै पोलेर बसेको मान्छेलाई हटाउनु पर्दाखेरि त तेरो आफ्नो ठाउँ कहाँ हो, जो कहाँ हो, कहाँबाट आइस, त्यो कुरा निदो गर्नुपर्छ भने यति गैर जिम्मेदारपूर्वक राज्यले राज्य आतङ्क गरे हो। यो त्यस्तो आतङ्क गर्नु हुँदैन। तर यसको मतलब जे बसिराखेका छन् त्यो ठिक होइन, तर व्यवस्थापन गर्ने काम त राज्यको हो नि, सरकारको हो नि।
जससँग जमिन छैन उसलाई जमिन दिन पर्यो राज्यले।
अब अझै म तपाईँलाई के निवेदन गरौँ भने यो अलिकति उदाहरण त्यति अप्रिय पनि लाग्न सक्ला। एउटै लोग्ने स्वास्नीबाट पैदा भएको एउटा छोरा अथवा तिनवटा, दुईवटा, चारवटा छोरा एउटै स्कुलमा पढ्यो, कुनै छोरा चाहिँ फर्स्ट डिग्रीमा पास भयो, कोही चाहिँ फेल भयो। अनि आफैले पैदा गरेको छोरा कोही चाहिँ अपाङ्ग जन्मियो, कोही चाहिँ सक्षम जन्मियो भनेपछि त्यो पास हुने र सक्षम भएको छोरा मात्रै तपाईँको हो कि अपाङ्ग पनि तपाईँको हो?
हो,
होला, गरिब भयो होला, होला त्यसको जग्गा जमिन आदि इत्यादि थिएन होला, होला कोही सहकारी ठगहरूले कतिहरूले अहिले त साँच्ची भन्ने हो भने सहकारीका नाउँमा ब्याङ्कहरूले त कतिजना मान्छेहरूको घरबारी लिलाम गरेर पनि त सुकुम्बासी बनाइदिएका होलान् नि। त्यसैले यो विषयमा सरकार संवेदनशील हुनुपर्छ, तर यो राज्य आतङ्क चाहिँ ठिक भएन।
जसरी आज सुकुम्बासी बस्तीमा हामी गएर त्यहाँ रिपोर्टिङ गर्दा पनि उहाँहरूले भनिराख्नु भएको छ, हामीले एक किसिमले पुरानाहरूले केही पनि गरेनन् भनेर नयाँलाई हेऱ्यौँ होइन, तर पुरानाहरूले देशै बिगारे पनि हाम्रो उठेबाज चाहिँ उहाँहरूले गर्नुभएको थिएन। कम्तीमा कुनै पनि सरकारले यस्तो गरेको थिएन, तर यो सरकारले त हामीलाई यता न उताको बनाइदिए भनेर पनि भनिराख्नु भएको छ भने त्यहाँ बोलाइ पनि राख्नु भएको छ, रवि लामिछाने छाती थाप्न के साँच्चीकै आउनुहुन्छ होइन, भोलि हामी हेर्छौँ पनि भनिराख्नु भएको छ।
यसैले गर्दाखेरि फेरि पनि मैले निवेदन गरेँ, यो नहोला, तर यसमा राजनीतिक प्रतिशोधको विषय लक्षित हुन्छ। हिजो बालेन शाहजी नगरपालिकामा प्रमुख हुँदाखेरि उहाँले डोजर चलाउने गतिविधि गर्दा त्यतिखेरका सरकारका प्रधानमन्त्रीसँगको उहाँहरूको जुहारी विवाद अथवा जे वाकयुद्ध, न्यु रोडको सडक व्यवस्थापनको विषयमा चलेका वाकयुद्ध, अनि त्यसले गर्दाखेरि त्यो सरकारको बलले गर्दाखेरि त्यतिखेर मैले तिमीहरूलाई हटाउन सकेको थिइनँ, अहिले म आफै सरकारमा छु भन्ने कुराले गर्दा मैले अघि पनि निवेदन गरेँ, मेरी बिल्ली मुझी से म्याउँ।
विवाद
हिजो त्यही जनताका अगाडि तपाईँले नागरिकको सुख शान्ति समृद्धिको लागि काम गर्छु भन्नुभयो, पुरानाले गरेनन् भनेर नयाँ राजनीतिक दल तपाईँहरूलाई तपाईँको 2/3 बहुमत यो सबै अहिले सुदन गुरुङ अथवा बालेन शाहजी जस्तो सुनै सुनका खानी भएकाहरूका मात्रै नेपाली जनताले दिएको मत हो होइन भनेदेखि नेपाली जनतालाई बिल्लीबाट पारेर तपाईँ जुन यो 2/3 सरकार एक प्रकारले दम्बको रूपमा जे काम गर्दै हुनुहुन्छ त्यसलाई संयमता र शालीनताका साथ लिइएन भने गएको नेपाली काङ्ग्रेस र एमालेको सरकार पनि तत्कालीन प्रतिनिधि सभाको 2/3 सरकार थियो।
होइन,
त्यो दुई तिहाई सरकारको के अवस्था भयो त्यसलाई पनि हामी हेर्न सक्छौँ।
हजुर,
र त्यतिखेर त्यो 23-24 को घटनामा देशी विदेशी शक्तिहरूको निर्णायकत्व आदि इत्यादि जे जे भएको छ सधैँ भनिराखेका कुरा नदोहोऱ्याउँ भन्दा दोहोऱ्याउनु पर्ने हुन्छ।
हजुर।
हालाकि अहिले यी सुकुम्बासीहरूसँग त टिओबी त छैनन् होला, होइन? अमेरिकन युथ काउन्सिलहरू पनि छैनन् होला। त्यसैले गर्दाखेरि तर राज्यले, सरकारले जुन दम्बका साथ यो काम गरेको छ, यसले मुलुकको हित कल्याण गर्दैन। फेरि पनि मैले दोहोऱ्याएर भने ती जनता